For more news updates, subscribe our YouTube channel.
उनीहरूको राजनीति आफ्नो आफ्नो अडान हो। हामीले चाहन्थ्यौँ एकसाथमा संयुक्त रूपमा लड्नु। यो अनफर्चुनेट हो यो एलायन्सहरू है, जुन कुरा बारम्बार जुन पार्टीहरूले धोका दियो, टिएमसी, बीजेपी, त्यही पार्टीलाई सामने राखेर दुईवटा ठुल्ठुलो राजनीतिक तिन चारवटा दलहरू जुन प्रकारको एलायन्स भयो, दार्जिलिङको लागि यो अनफर्चुनेट हो। हामीले जुन कुरा चेष्टा गर्दै थियौँ युनाइफाइड भएर लड्ने, तथापि अब आफ्नो आफ्नो राजनीतिक अडान हो। हेरौँ, सबैलाई शुभकामना जो जो उठेको छ।
तपाईँ कति मतलब?
हामी एकदमै, किनभने हामी जनताको मुद्दा लिएर लड्ने, जनताको कुरा लिएर लड्ने, त्यसले गर्दाखेरि जनता कन्सियस भोटमाथि विश्वास गर्छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन अनि सोनादा टुङ समष्टिको तर्फबाट पहाडवासी, तराई डुवर्स, मधेस खण्डमा बसोबासो गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस होलीको पावन अवसरको शुभकामना दिँदै हामी तपाईहरूलाई गोर्खा अभिवादन टक्राउँदछौँ र विशेष यसपालि हुन गइरहेको लोकसभा चुनावको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङले जुन निर्णय लिनुभएको छ, जुन टेक लिनुभएको छ, त्यो अति नै सराहनीय छ र उहाँले लिनुभएको यस टेक, यस निर्णयलाई हामी सम्पूर्ण समष्टिका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका समर्थक अनि साधारणभन्दा साधारण हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले उहाँको यस निर्णयलाई आन्तरिक हृदयबाट हामी स्वागत जनाउँदछौँ। र यसपालिको निर्णय सबैलाई थाहा भएकै कुरो हो र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र गोर्खा जनमुक्ति मोर्चा विमल गुटले यसपालि सँगै एउटै ट्र्याकमा आएर चुनाव लड्ने घोषणा गरिसकेको छन् र यसमा हामी सम्पूर्ण पहाडवासी खुसी छौँ र उहाँहरूलाई जुन निर्णय लिनुभयो उहाँहरूले र अब श्रीमान मोहन घिसिङ अनि विमल गुरुङले जुन कुनै पनि उम्मेद्वार यहाँ ल्याउनेछन् र जुन कुनै चुनाव चिन्ह लिनेछन् उहाँहरूलाई हामी विपुल विपुल मतले हामी जिताउनेछौँ। र यसपालिको जुन निर्णय हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङले लिनुभयो त्यसमा स्वयं उहाँको महानता झल्किन्छ र जातिप्रतिको उहाँको अथाह प्रेम हामीले यसपालिको निर्णयमा देख्न पायौँ है। र विगतमा गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा कतिवटा मतभेदहरू थिए र कतिवटा कार्यहरू, कतिवटा घटनाहरूले गर्दा हामी यो दुई दलमा चाहिँ कतिवटा द्वेष भावनाहरू थियो र यसो हेर्दाखेरि चाहिँ एउटा नदीको दुईटा किनार जस्तो देखिन्थ्यो। तर यसपालि आएर हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङले सबै मतभेदहरू भुलेर, जुन द्वेष भावना छ सबैलाई भुलेर, जुन दृष्टिकोण थियो गोजमुमो र गोरामुमोलाई हेर्ने त्यो दृष्टिकोणलाई पनि अलग प्रकारले यहाँ प्रस्तुत गरेर है जातिको निम्ति है जातिको जुन शिर झुकेको छ त्यो शिरलाई खडा गर्नुको निम्ति जुन निर्णय र टेक लिनुभयो त्यसको निम्ति हामी श्रीमान अध्यक्ष मोहन घिसिङप्रति आभार व्यक्त गर्दछौँ। र मैले अघि नै भनिहालेँ, श्रीमान मोहन घिसिङ अनि विमल गुरुङले जो कोही पनि यहाँनिर उम्मेदवार ल्याइदिनुहुन्छ उहाँहरूलाई हामी विपुल मतले जिताउने नै छौँ अनि आह्वान गर्छौँ सम्पूर्ण पहाड, तराई, डुवर्स, मधेस खण्डका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यसपालि तपाईँहरूले जुन आफ्नो मत प्रकट गर्नुहुन्छ र हाम्रो तर्फबाट तपाईँहरूलाई आह्वान गर्छु कि अध्यक्ष श्रीमान मोहन घिसिङ अनि विमल गुरुङले जुन उम्मेदवार हाम्रो निम्ति ल्याइदिन्छ, जुन चिन्ह ल्याइदिन्छ, त्यो चिन्हमा आफ्नो मत प्रकट गरेर विपुल मतद्वारा हामी विजय गराउनेछौँ र हामी यही सबैलाई आह्वान गर्छौँ। र एउटा विशेष कुरा, हिजो मात्रै सुनादामा एउटा पोस्टर टालिएको थियो जीएनएलएफको नाम गरेर हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङ अनि हाम्रा नेता निरज जिम्बाको एउटा विरोध गर्दै, र हामी त्यसमा के भन्न चाहन्छौँ भने त्यो पोस्टर जीएनएलएफले लेख्दै लेखेको होइन, त्यहाँ जीएनएलएफको नाम मात्रै के गरिएको छ, लेखिएको छ। किनभने जीएनएलएफ पार्टीको समर्थकहरूमा जीएनएलएफ पार्टीमा चाहिँ आफ्नै अध्यक्षलाई गाली गर्ने, आफ्नो अध्यक्षको विरोध गरेर पोस्टर टाल्ने, पत्र पत्रिकामा लेख्ने, आफ्नै अध्यक्षको लाई जालसाज गरेर षड्यन्त्र गरेर जङ्गल पठाउने, भूमिगत गराउने संस्कार र चरित्र चाहिँ जीएनएलएफमा छैन। र यो जुन पोस्टर लेखे ती व्यक्तिहरू चाहिँ यस्ता व्यक्तिहरू हुन् जसले चाहिँ अब विमल गुरुङ अनि मोहन घिसिङको मेल देख्यो र त्यो मेलले चाहिँ अब हाम्रो हार निश्चित छ भनेर उनीहरूले देखे। त्यस्ता व्यक्तिहरूले डरले, त्रास र हताशले चाहिँ त्यो पोस्टर लेखेको हो। र हामीलाई एउटा शङ्का छ, हामी किटान गरेर भन्न सक्दैनौँ, तर हामीलाई शङ्का लाग्यो कि यो पोस्टर लेख्नेहरू चाहिँ गोजुमुमो विनयपन्थी नै हो जस्तो चाहिँ हामीलाई लाग्यो। किनभने अस्तिको लेबुङको जुन चाहिँ यिनीहरूको जनसभा थियो, त्यस जनसभामा विनय तामाङले आफ्नो भाषणमा चाहिँ यही कुराहरू भन्दै थियो कि तिम्रो बाउलाई लखेट्ने, तिम्रो आमाको पार्थिव शरीरलाई पहाडमा ल्याउनु नदिने, तिम्रो समर्थकको घर जलाउने त्यही व्यक्तिसँग तिमीले हात मिलाउँदैछौ भनेर यसो भनेको थियो विनय तामाङले आफ्नो भाषणमा। र विनय तामाङले भाषणमा जुन जुन कुरा र जुन जुन शब्दहरू भनेको थियो त्यही शब्द र त्यही कुराहरू पोस्टरमा के गरेको छ, लेखिएको छ। र हामीलाई चाहिँ शङ्का छ कि त्यो पोस्टर लेख्नेहरू चाहिँ त्यो मिटिङमा गएको थिए र तिनीहरूले उनीहरूको अध्यक्षको भाषण सुनेर र उनीहरूको अध्यक्षले भनेको कुरा सुनेर त्यही कुरा र त्यही अध्यक्षको उनीहरूको अध्यक्षको भाषणकै कुराहरू पोस्टरमा लेखेर चाहिँ टालिएको छ। र हामी यहाँबाट सबैलाई आह्वान गर्छौँ कि भाइहरू अब यस्तो काम छोडिदेऊ र पहाडमा यो चुनावको समयमा शान्ति श्रृङ्खला कायम राख्ने कर्तव्य चाहिँ तिम्रो पनि हो, हाम्रो पनि हो। र भाइहरूलाई अझ हामी के भन्न चाहन्छौँ भने यसपालि जुन इलेक्सन हुँदैछ त्यो चाहिँ गोर्खाको स्वाभिमान बनाम स्वार्थको हुँदैछ। र भाइहरू पनि गोर्खा भएको कारणले है टिएमसीमा जति हुनुहुन्छ, गोजुमुमो विनयपन्थीमा जतिजना हुनुहुन्छ, तपाईँहरूले पनि यसपालि चाहिँ गोर्खा भएर एकपल्ट भोट चाहिँ हाम्रो पक्षमा नै हालिदिनुहोस्, न कि तपाईँहरूको जुन अब अहिले काम हुँदैछ गोर्खा विरोधी तत्त्वहरूको पक्षमा तपाईँहरू हिँड्नु हुँदैछ, कराउनु हुँदैछ, त्यो सबैलाई तपाईँहरूले एक दिन चाहिँ छोडिदिनुहोस् र एक दिन चाहिँ तपाईँहरू गोर्खा भएर ब्यालेट बक्स अगाडि, त्यो इभिएमको अगाडि गोर्खा भएर सोच्नुहोस् भोलिको दिनलाई। र तपाईँले योपालि चाहिँ गर्नुहोस्, भोट खसालेर हामीले जो उम्मेदवार दिन्छौँ उसलाई विपुल मतले जिताएर पठाउँ भन्ने आह्वान गर्दै सबैलाई फेरि एकपल्ट होलीको शुभकामना सहित गोर्खे सलाम।